हेलो साथीहरु नमस्ते, म भीम श्रीपाली, स्वागत छ तपाईहरुलाई यस टेक्नोफेरी च्यानलमा। साथीहरु, म आज तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि आफ्नो मोबाइलमा अथवा आफ्नो कम्प्युटरमा जिमेल अकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिकाउन गइरहेको छु। साथीहरु, तपाईले एउटा कुरा बुझ्नु कि Gmail account, Google account, mail account जे भने पनि आखिर एउटै हो साथीहरु। त्यो आज हामीले बनाउन गइरहेको साथीहरु। र इमेल पनि कस्तो बनाउँछौँ भन्दा हामीले अति एडभान्स इमेल है, तपाईहरुको इमेल बिग्रेला पछि गएर अनि त्यो रिकभर गर्न सकिन्छ, त्यो नै एडभान्स तरिका। तपाईले खोज्नु त हुन्छ गुगलतिर है, तर रिकभरी अप्सन नराखेको हुन्छ। र आज मैले तपाईहरुलाई रिकभरी अप्सन हैन, अर्को इमेल राखेर पछाडि तपाईको पासवर्ड बिर्सियो भने पुनः रिकभर गरेर तपाईहरुले फेरि त्यो इमेललाई प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। हस् साथीहरु, अब हामीहरू जिमेल अकाउन्ट बनाउनतिर लाग्छौँ। र सर्वप्रथम मैले क्रोम ब्राउजर खोलेँ है, आफ्नो ब्राउजर खोल्नु होला। मोबाइलमा पनि यसरी नै हो है, मोबाइलमा नि क्रोम ब्राउजर हुन्छ। मोबाइलको प्ले स्टोरमा गएर क्रोम भन्ने सर्च गर्नु होला, देखिन्छ है। र मेरो क्रोम ब्राउजर खुलिसकेको छ साथीहरू। यसमा गएर हामीले के हान्छौँ भन्दा, के सर्च गर्छौँ भन्दा gmail.com, gmail gmail.com.com हानेपछि इन्टर प्रेस गर्नु होला साथीहरू। यो मेरो अकाउन्ट हो, अलरेडी खुलिसकेको छ साथीहरू। र यस्तो अवस्थामा के गर्न सकिन्छ भन्दा साथीहरू, यो अकाउन्टमा क्लिक गर्नु होला अनि लास्टमा गएर एड अनदर अकाउन्ट हो, युज अनदर अकाउन्ट हो साथीहरू। अब यसमा हामीहरूले देख्न सक्छौँ क्रिएट अकाउन्ट, क्रिएट अकाउन्ट भन्ने अप्सन देख्नुभयो साथीहरू। हस्, क्रिएट अकाउन्टमा क्लिक गर्नुहोला अनि माइसेल्फ, फर माइसेल्फ भनेर छनौट गर्नुहोला साथीहरू। अब हामीहरूले इमेल अकाउन्ट क्रिएट गर्नको लागि सानो एउटा फर्म खुलेको छ साथीहरू। यसमा हामीले फर्म भर्न पर्ने हुन्छ। यसमा क्या अनि युजर अकाउन्ट राखौँ है, मैले पहिल्यै बनाएको पनि छ। युजर अकाउन्ट कसरी राख्नुपर्छ भन्दा साथीहरू, यहाँनिर देख्नुभयो साथीहरू है, फर्स्ट नेम यसरी राखेको छ, लास्ट नेम यसमा राख्न पर्यो है। तपाईँहरूले आफ्नो नेम राख्नुहोस् अथवा कुनै जे राखे पनि हुन्छ, यसमा केही फरक पर्दैन। र यसमा आएर युजर नेम यहाँनिर देख्नुपर्छ नि होइन, युजर नेम, युजर नेममा के राख्नुपर्छ भन्दा साथीहरू हजुरहरूले अलि सम्झिन सक्ने गरिराख्नु होला। युजर नेममा अहिले मैले एउटा राख्छु साथीहरू, के ROKTEK240@gmail.com हो यसरी। जस्तै यसलाई अब रोका टिका छ साथीहरू, यसमा चाहिँ जे राख्न पनि सकिन्छ हैन, टिका रोका अगाडि 240 अथवा कुनै पनि नम्बर है, त्यसपछि @gmail.com है। अनि पासवर्ड चाहिँ कसरी राख्नुपर्छ भन्दा साथीहरू, यसमा यहाँनिर लेखेको छ use 8 or more character with a mix of letter, number and symbol हो साथीहरू। यसमा भनेको छ कतिवटा 8 क्यारेक्टरको चाहिँ हामीले पासवर्ड स्ट्रङ बनाउनलाई है, कसैले ह्याकरहरूले एट्याक नगरोस् अथवा तपाईँको जिमेल चाहिँ कसैले सजिलै खोल्न नसकोस् भनेर चाहिँ हामीले पासवर्ड अलिक स्ट्रङ राख्नुपर्छ साथीहरू। यसमा मिक्स लेटर, सिम्बल, नम्बरको युज गर्नुपर्छ। मैले यहाँ एउटा पासवर्ड क्रिएट गरेँ साथीहरू, एउटा क्यापिटल राखेँ मैले फर्स्टमा, अनि एउटा एट the rate राखेँ, अनि एउटा एन पर्सेन्ट, अनि फेरि यो दोस्रोमा चाहिँ कन्फर्म छ साथीहरू, यो कन्फर्ममा पनि हान्नु होला। अब यति गरिसकेपछि साथीहरू हामीले नेक्स्ट बटन देख्छौँ, यहाँनिर एकचोटि चेक गर्नु होला र यो टिपेर राख्नु होला कपीमा है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैले तपाईँलाई इमेल, साथी इमेल then मलाई भनेर भन्ला होइन कसैले, अनि तपाईँले कुन दिन त नि इमेल है यो दिनुपर्छ है।
यो @gmail.com मिसिएको छ, यो दिनुपर्छ। त्यसैले यो टिपेर राख्नु होला। र पासवर्ड पनि तपाईँले एक ठाउँमा टिपेर राख्दा राम्रो, किनकि बिर्सन सकिन्छ कुनै बेला है। र अब हामीले नेक्स्टमा क्लिक गर्छौँ। फोन नम्बर हान्ने अप्सन आउँछ साथीहरू। यहाँनिर मैले फोन नम्बरहरू हाइड गर्छु, नम्बर राख्छु है त, होइन। अब यसरी साथीहरू यो नम्बरमा भेरिफिकेसन कोड जाने गर्दछ। यो नम्बरमा भेरिफिकेसन कोड जान्छ, एउटा मेसेज जान्छ है। हो, आइसकेको छ साथीहरू मेरोमा। 48176 है साथीहरू। मैले अब भेरिफाई, किन भेरिफाई गर्नुपर्छ भन्दा साथीहरू गुगलले तपाईँहरूको इमेललाई दर्ता गरेर भेरिफाई गरेर मात्र तपाईँहरूले इमेलको सर्भिसेसहरू लिन पाउनुहुन्छ। भेरिफाईमा क्लिक गर्नुहोला। हो, यसपछि यहाँनिर साथीहरू अप्सनल छ फोन नम्बर, यसमा राखे पनि हुन्छ नराखे पनि हुन्छ है। र एउटा अप्सन छ साथीहरू यो रिकभरी अप्सन। मैले एडभान्स इमेल बनाउने तरिका भनेर भनेको थिएँ है, रिकभरी अप्सन। र रिकभरी इमेल एड्रेस अप्सनलमा राख्यो भने के हुन्छ त नि भन्दा, रिकभरी भनेको के, मेरो साथमा यहाँनिर विद्यार्थीहरू पनि हुनुहुन्छ है। अहिले विद्यार्थीहरू चुप्प लाएर बस्नुभयो, त्यही भएर अलिक बोलेको पनि सुनेको छैन। मैले विद्यार्थीहरूलाई सोधेँ रिकभरी भनेको के भनेर, तपाईँहरूलाई विद्यार्थीहरूलाई सोधेर थाहा पाउन सक्नुहुन्छ। रिकभरी अप्सन के हो त नि, के होला जस्तो लाग्छ रिकभरी अप्सन? रिकभरी इमेल राख्यो भने के हुन्छ थाहा छ? थाहा छैन।
थाहा छैन सर।
रिकभरी अप्सन राख्यो भने हामीले कुनै पनि इमेल बनाइयो होइन, नयाँ इमेल बनाइयो, नयाँ इमेल बनाएपछि यो रिकभरी अप्सनमा अर्को इमेल राख्यो भने होइन, तपाईँहरूको कुनै बेला यो इमेल बिग्रियो भने त्यो पुरानो इमेलबाट चाहिँ तपाईँहरूको यो इमेलको पासवर्ड प्राप्त गर्न सकिन्छ है, रिकभरी गर्न सकिन्छ है। तपाईँहरूको यो नयाँ इमेल बिग्रियो भने हाम्रो अर्को पुरानो इमेलबाट के गर्छौँ, पासवर्डहरू प्राप्त गर्न सकिन्छ होइन। अब त बुझ्नुभयो ल।
हजुर।
अब यसमा मैले एउटा पहिलेको राखेँ है त, पहिलेको राखेँ @gmail.com। ठिक छ मेल कि बिग्रेछ?
केही छैन।
ल अब यसमा चाहिँ date of birth, your date of birth भनेको छ साथीहरू है। यसमा डेट अफ बर्थ राखेँ मैले, मन्थ चाहिँ नोभेम्बरमा है, त्यसपछि 99 जेन्डर। अब साथीहरू तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। यसमा जेन्डरमा चाहिँ आफ्नो जेन्डर छनौट गर्नुहोला। अब के गरौँ,
Next.
Next गर्नुपर्छ है। हो, अब हाम्रो जिमेल अकाउन्ट बन्यो है। अब यस I'm in है। हो, त्यसपछि लास्टमा जानु होला, लास्टमा I'm agree है, एग्री गर्नु होला।
I agree.
I'm agree गरिसकेपछि अर्को स्टेप आउँछ साथीहरू है। त्यसपछि हाम्रो जिमेल अकाउन्ट बन्छ। जिमेल अकाउन्ट बन्यो, ओपन भयो। हो, अब नेक्स्ट, ओके। हो, साथीहरू अब हाम्रो यहाँनिर बन्यो है। यसरी बनेको छ साथीहरू। यहाँ गुगल कम्युनिटी भन्ने छ है। Hi Tika, welcome to Google. Your new account comes with access Google products, apps and service. Here are few tips to get you started होइन। दर्ता भयो, इमेल अकाउन्ट बन्यो है। अब टिकाले चाहिँ गुगलको विभिन्न प्रकारको सर्भिसेसहरू लिन पाउनुहुन्छ भनेर चाहिँ कहाँबाट भेरिफिकेसन पठाएको छ? गुगलबाट हैन। गुगल कम्पनीले हामीलाई भेरिफिकेसन दिएको छ साथीहरु है। र यति नै हो साथीहरु, तपाईहरुले आफ्नो जिमेल अकाउन्ट चाहिँ बनाउँदाखेरि रिकभरी इमेल राख्दा राम्रो है। र आज बनाएको अथवा यो भिडियो हेरेर कसैले बनाउनुहुन्छ होला पक्कै पनि, तपाईले टिपेर कपीमा टिपेर चाहिँ राख्नुहोला, किनकि पछाडि काम लाग्छ। अहिलेको अवस्थामा आएर हाम्रो इमेल अकाउन्ट भएन भने है विभिन्न प्रकारको अफिसहरूमा हैन पर्सनल लाइफको लागि पनि इमेल चाहिन्छ र हाम्रो डकुमेन्टहरू आफूले बोकेर हिँड्न पर्दैन है, इमेलमा राख्नुहोला र इमेलबाट हामीले प्रिन्ट निकाल्न सकिन्छ साथीहरू। त्यसै कारणले अहिलेको अवस्थामा आएर इमेल एकदमै जरुरी छ इमेल चलाउनु है। र यति नै हो साथीहरू, मेरो च्यानलमा आएर अरू अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। मैले टेक्नोलोजीको सम्पूर्ण कुराहरू अपलोड गर्नेछु साथीहरू, विशेष गरी कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी है, कम्प्युटर सम्बन्धी बेसिक कोर्स हैन, कम्प्युटरको डिप्लोमा कोर्स, प्रिन्टर रिफिलदेखि ल्याएर अन्य कुराहरू बनाउँछु साथीहरू। सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ साथीहरू भन्दै आजको यस भिडियोलाई यहीँ अन्त्य गर्दछु।